Hello and welcome to yet another vlog guys. अहिले चाहिँ हामी के गर्न खोजिरहेछौँ भन्दाखेरि कोरी भन्ने एउटा ठाउँ चाहिँ यहाँबाट पोखरा गएर पोखराबाट चाहिँ जान खोजिरहेको हो हेली राइड धेरै पछि। एन्ड यो ठाउँ चाहिँ एकदम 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 ब्युटिफुल ठाउँ हो कोरी भन्ने ठाउँ। Thanks to घुमन्तेको gang, thanks to Rishabh and everyone जसले चाहिँ यति राम्रो ठाउँ देखाइदिनु भयो र हामीलाई गाइड पनि गरिदिनु भएको छ। त्यहाँ हामीले एउटा दाइलाई पोखराबाट लिएर उहाँ चाहिँ बस्ने हामी जुन स्पट कोरीमा हो त्यही नै उहाँको घर नै हो। सो उहाँले हामीलाई हेल्प गरिदिन्छु नि भन्नुभएको छ। सो ट्रिप एकदम राम्रो होला जस्तो छ, तर वेदर हेर्नुहोस्, it's very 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 unpredictable. View देख्छ कि देख्दैन, प्रे गर्दै जान लागिरहेछौँ कि राम्रो वेदर आओस्, राम्रो हेर्न पाऊँ। अनि योपालि चाहिँ हामी फिस टेल एयरसँग गइरहेछौँ, helicopter charter and rescue service, one of the very famous, पहिलादेखि एकदम राम्रो काम गर्दै आइराख्नु भएको हेलिकप्टर सर्भिस हो यो। र म चाहिँ यहाँभित्र मैले कहिले पनि हेलिकप्टरको यो भित्र कसरी काम हुन्छ भन्ने चाहिँ हेरेको थिइनँ, अलिकति बुझौँ, मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागिरहेको छ यो कुरा। नमस्ते ब्रो, सन्चै हुनुहुन्छ?
नमस्ते। अँ सन्चै।
सब ठिक छ? अघि अलिकति ब्रिफिङ गरिदिइहाल्नु भयो अफ क्यामेरा, अब क्यामेरामा नि यसो बरु देखाइदिनुहुन्छ अपरेसन्समा के के हुन्छ है।
हजुर हजुर, प्लिज प्लिज तपाईँ सोध्नुहोस् है के छ।
हजुरको नाम?
मेरो शाक्यन।
साक्यन।
शाक्यन हजुर।
कस्तो युनिक नाम। हजुर भन्दै हुनुहुन्थ्यो।
अब यो चाहिँ अपरेसन डिपार्टमेन्ट भयो हाम्रो हेलिप्याडको।
हजुर,
अनि यहीँबाट तपाईँको फ्लाइट मोनिटरिङ होइन, अनि तपाईँको फ्लाइट डिस्प्याच सबै यहीँबाट हुन्छ।
को कतिखेर कहाँ पुग्यो सबै तपाईँले हेर्नुपर्छ, अनि सेफ्टी पनि यहीँबाट हो मेन।
हजुर, सेफ्टी पनि यहीँबाट हो। यो चाहिँ क्रुको तपाईँको रेस्टरुम भयो यहाँनिर चाहिँ।
ए ओके, हजुर,
अनि यो सर्टेन रुलहरू, सेफ्टी हेजर्डहरू यहाँ त्यहाँहरू यो सबै टालिरहेको। हाम्रो अफिस चाहिँ अहिलेलाई चाहिँ अलिक भद्रगोल छ, अलिकति रिपेयर हुँदैछ बिस्तारै। अनि यो चाहिँ हाम्रो अहिले भर्खरै कन्स्ट्रक्सन हुँदैछ। यो चाहिँ फ्लाइटपछि तपाईँको पाइलटको चाहिँ रेस्टरुम भनौँ न, उहाँहरूलाई चाहिँ प्रपर रेस्ट चाहिँ चाहिरहने हुन्छ, यो नियमले नै दिन्छ उहाँहरूलाई।
कन्स्ट्रक्सन हजुर। ए ओके,
अनि
ए यति यति घन्टा सुत्नुपर्छ, रेस्ट लिनुपर्छ भन्ने कुरो हुन्छ।
त्यस्तो भन्दा पनि 7 आवर्स तपाईँको दिनको चाहिँ म्याक्स हो हेलिकप्टर पाइलटलाई चाहिँ,
7 आवर्सभन्दा बढी गर्न भएन।
उडाउनु पाउँदैन।
I think एल्टिट्युडले गर्दा पनि थाक्छ होला मान्छे है, तलमाथि तलमाथि गऱ्यो।
हजुर स्योर। त्यही भएर तपाईँको 11,000 तपाईँको हाइट लिइसकेपछि पाइलटले चाहिँ कम्पलसरी तपाईँको अक्सिजन चाहिँ लिइराख्नुपर्छ।
ए अक्सिजन लिइराख्नुपर्छ।
हजुर, लिइराख्नुपर्छ।
ए ओके,
अन्त सपोज अब तपाईँको केसमा पनि अब कति मिनट पनि हुन्छ, तपाईँको 10 मिनटभन्दा बेसी जाने हो भने चाहिँ तपाईँको अक्सिजन लिइ नै राख्नु पऱ्यो। सर्टेन मिनटसम्म तपाईँ अल्टिट्युड लिएर तल आएपछि चाहिँ तपाईँले लिनु परेन।
तपाईँ यहाँ बस्नुहुन्छ कति?
यहाँ पनि हाम्रो त अलराउन्ड नै हुन्छ तपाईँको, मार्केटिङदेखि लिएर अपरेसनको सेफ्टीदेखि लिएर डिस्प्याच सबै यहीँबाट हुन्छ। अब यो चाहिँ
ए ओके, यो ट्राफिक हो, त्यो ट्राफिक त एकदमै
होइन होइन हजुर, यो चाहिँ तपाईँको हाम्रो म्याप सोर्स हो।
ए होइन,
हामीले गएको ठाउँ र हामीले चिनेको ठाउँहरू चाहिँ हामीले पाइलटहरूको सजिलोको लागि चाहिँ यो म्याप सोर्स राखेका हुन्छौँ।
ए पहिलाको रुटहरू।
सपोज अब तपाईँले नयाँ ठाउँ देखाउनु भयो, अनि यो जुन पिङ्क कलरको देखिनु भएको छ नि लाइट लाइनहरू, त्यो चाहिँ हाम्रो एयरवे हो क्या, हेलिकप्टर हेली लेन भनौँ न।
हजुर, ए ओके ओके, हेली लेन भन्छ।
योबाट चाहिँ प्रायः चाहिँ खोलाको बाटो पर्छ। हजुर, खोलाको बाटो पर्छ यिनीहरू सबै चाहिँ।
ए
नयाँ ठाउँ भयो भने तपाईँ कहाँबाट छिर्ने?
नर्मली खोलाको बाटो गर्ज जस्तोबाट जाने,
हजुर हेलिकप्टर चाहिँ तपाईँको प्लेनभन्दा अलि लो एल्टिट्युडमै उड्ने गर्छ प्रायः।
त्यो वेट के अरे विन्डलाई पनि छेक्यो भनेर त्यो कि त्योबाट त झन् विन्ड टनल जस्तो बन्यो नि।
त्यो जुन रिभर वे भन्नुभयो होइन, तपाईँको प्रायः चाहिँ बाटो फलो गर्ने भने नै तपाईँको अल्टिट्युड कम भयो भने इन्जिनलाई तपाईँको धक्का पर्ने अलि कम भयो। लो अल्टिट्युडमा जति माथि गयो त्यति धेरै पावर चाहिन्छ, तपाईँको वेट फ्याक्टरले पनि फरक पार्छ।
हजुर,
अनि त्यसको लागि चाहिँ तपाईँको सबभन्दा बेस्ट वे भनेको रिभर वे नै फलो गर्छ।
ए रिभरलाई फलो गर्दा बेस्ट। ए ओके,
रिभर हिमालतिर जाँदा रिभर, अनि तपाईँको तराई पहाडतिर चाहिँ तपाईँको हाइवे फलो गर्छ।
ए हाइवे फलो गर्छ।
हाइवे फलो गऱ्यो भने तपाईँको
ए एकचोटि तल जाने अनि म हाइवेको माथि माथिबाट जाने, ए साउथ जाने एकचोटि अनि ए ओके नाइस।
हजुर हजुर। बेसिकली चाहिँ आइएफआर हाम्रो नेपालमा चाहिँ छैन अहिलेसम्म चाहिँ।
आइएफआर भनेको?
आइएफआर भने इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स भन्छ। त्यो चाहिँ तपाईँको जहाजमा भिजिबिलिटी कम भए पनि इक्विपमेन्टले तपाईँलाई देखाइदिन्छ कि एयरपोर्ट कहाँ छ, वे कहाँ छ, अनि टेरेनहरू पनि अलर्ट गराइदिन्छ।
ए ओके, अहिले चाहिँ आरएफआर कि के छैन, भिएफआर, ए भिजुअल flight route.
भिएफआर, भिजुअल फ्लाइट रुल, त्यो चाहिँ visual flight rule, त्यो चाहिँ तपाईँले आँखाले देखेसम्म चाहिँ तपाईँले उड्नु पाएन।
भिजिबिलिटी कम भयो भने हामीलाई अप्ठ्यारो पऱ्यो। ए त्यही भएर चाहिँ हामीलाई भिजिबिलिटी
मिनिमम 5 किलोमिटर हुनुपर्छ। 5 किलोमिटरभन्दा बेसी भने चाहिँ भिएफआर नर्मल भन्छ।
त्यो चाहिँ केले नाप्छ?
तपाईँको यो टावरले माथि उयो टावरले चाहिँ अब्जर्भ गरेर चाहिँ हामीलाई रिपोर्ट दिइरहेको हुन्छ। सपोज अब तपाईँलाई अहिले करेन्टको चाहियो भने हामीलाई यहाँ यो 39 मिनट्स अगाडि चाहिँ यस्तो थियो, रिफ्रेस गर्नुभयो भने अहिलेको के छ मेटार भिएनकेटी भनेर खोज्नुभयो भने चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ।
यो चाहिँ जेनरल सबैको लागि नै हुने हो।
हजुर, अब 4500 मिटर देखाएको छ यसले। अब यो 5 यो चाहिँ अब तपाईँले यदि तपाईँलाई तपाईँको एनरुट र डेस्टिनेसन ठिक छ भने चाहिँ तपाईँले स्पेसल भिएफआर मागेर जान सक्नुहुन्छ, 5 किलोमिटरमा भन्दा कम छ भने चाहिँ।
हजुर, त्यो पनि सेफ भएन। ए ओके, भी भनेको चाहिँ भिजिबिलिटी जस्तो भयो, अनि अर्को अनि IFR भनेको चाहिँ instrument भनेको चाहिँ Rules.
हजुर, visual instrument flight rules. हजुर,
ए ओके,
अनि यो चाहिँ हाम्रो ट्र्याकर भयो। यो चाहिँ तपाईँको हेलिकप्टर कहाँ उड्यो तपाईँको।
हेलिकप्टरको सिम्बलले देखाउँदो रहेछ नि त होइन?
हजुर हजुर, यो चाहिँ अहिले यहाँ छ। सपोज तपाईँको अघिको हेर्नु पऱ्यो भने हजुर, हाइट कतिमा उडिरहेछ सबै त्यही तपाईँको यसमा चाहिँ टु वे मेथड हुन्छ।
हेलिकप्टरको प्रोफाइलै देखाउनु रहेछ होइन? पाइलटदेखि सबै कुरा देखाउँछ। हजुर
एउटा चाहिँ हाम्रो सेल छ नि, एनसेल, त्यसको सिम एउटा पनि हुन्छ ट्र्याकरमा, अनि त्यसको अर्को दुईवटा बोथ वेबाट हुन्छ, सेटेलाइटबाट पनि तपाईँको जिपिएस ट्रान्समिसन भइरहेको।
हजुर। ए अनि कुरा चाहिँ कसरी गर्नुहुन्छ?
कुरा त रेडियोबाट टावरसम्म मात्रै गर्ने, हामीले ग्राउन्डसँग गर्नु पाउँदैन, मिल्दैन त्यसरी।
रेडियोबाट? ए
तपाईँको आउट स्टेसनमा तपाईँको जरुरी नै भयो भने चाहिँ यो थ्रु तपाईँको टावरले, एटिसी एयर ट्राफिक कन्ट्रोल, टावर।
पाइलटलाई चाहिँ कसले इन्स्ट्रक्सन दिइरहेको हुन्छ? ए सबै टावरले नै? टावरलाई जेनरल मेसेज दिएर हुन्छ सबैलाई?
तपाईँको यो काठमाडौँ चाहिँ कन्ट्रोल्ड एयर स्पेस भयो। कन्ट्रोल एयर स्पेसमा चाहिँ तपाईँको डाइरेक्टली तपाईँको एटिसीको रुल अर्डर फलो गर्नुपर्ने हुन्छ। उहाँले जस्तो भने त्यस्तै गर्नुपर्ने हुन्छ।
ए ओके,
उहाँले सर्टेन हाइट दिनुहुन्छ, त्यही हाइटमा उड्ने।
रेस्क्युमा चाहिँ हेरेर गर्ने रेस्क्यु।
रेस्क्युलाई चाहिँ प्रायोरिटी अलि अगाडि हुन्छ। जस्तै सपोज यो रनवे बिजी छ, तपाईँको ल्यान्ड गरिरहेको छ भने रोकिदिन सक्छ कहिलेकाहीँ बाटो पऱ्यो भने, नभए चाहिँ रेस्क्यु भयो भने चाहिँ प्रायोरिटी चाहिँ हेलिकप्टरले फर्स्ट पाउँछ।
हजुर। ए ओके, सो यहाँ अपरेसन्सबाट चाहिँ तपाईँले प्रायः त धेरै कुरा हेरिराख्नु भएको रहेछ। तपाईँ चढ्नु भएको छ धेरै?
हेलिकप्टर चढाएको छु अफकोर्स।
अफकोर्स होइन, धेरै कुरा देख्नु भएको छ होला ठाउँ ठाउँमा, भ्यू त गजब देखिन्छ नि है तपाईँको?
देखिन्छ नि, मजा आउँछ। फर्स्टमा चाहिँ धेरै नै डर लागेको थियो मलाई चाहिँ पहिला, मलाई हाइटबाट चाहिँ अलिकति प्रब्लम थियो।
हजुर हजुर
अनि पोखरामा तपाईँको स्काई डाइभ थियो नि, त्यहाँ हामफालेदेखि चाहिँ अलिक कम भयो मलाई।
हजुर हजुर। स्काई डाइभ वा है, अहिले त बन्द छ धेरै कुराले गर्दा।
अहिले बन्द छ, फेरि सुरु हुन्छ।
हजुर हजुर हजुर।
हाम्रो कम्पनी चाहिँ फर्स्ट तपाईँको बेयर ग्रिल्सको टिम चाहिँ हाम्रो सिइओसँग कन्ट्याक्ट भएर चाहिँ हाम्रो कम्पनी चाहिँ फर्स्ट अर्गनाइज गरेको नेपालमा।
ए वा, बेयर ग्रिल्स।
एभरेस्ट समृद्धिजी चिन्नुहुन्छ नि, उहाँले पनि गर्नुभएको थियो नि, एभरेस्ट पनि गर्नुभएको थियो।
ए अँ अँ, उहाँले त एभरेस्ट पनि गर्नुभएको थियो होइन? ए ओके, नाइस।
नेपालीहरूको लागि चाहिँ पोखराबाट ठिक हुन्छ, त्यहाँबाट चाहिँ अलिक एक्सपेन्सिभ छ।
हजुर अँ, त्यो भयो, त्यो त वाइल्डै एक्सपेन्सिभ छ क्यारे।
हजुर।
तपाईँको नाम पनि भनिदिनुहोस् प्लिज।
ए, स्टार्टिङ नै हो।
स्टार्टिङ। हजुर,
ए हाई, मेरो नाम चाहिँ मनिला थापा मगर।
मलिना मनिला थापा मगर।
मनिला। हजुर।
ए ओके, नाइस। अनि तपाईँ के गर्नुहुन्छ त?
म चाहिँ इन्जिनियरिङ असिस्टेन्ट हो।
ए वा, एकचोटि देखाइदिनुहुन्छ इन्जिनियरिङमा के के छ?
हजुर, हुन्छ, स्योर, प्लिज।
हुन्छ। यहाँ पनि कस्तो इन्ट्रेस्टिङ रहेछ नि,
हजुर, यो चाहिँ वर्कसप हो हाम्रो।
वर्कसप हो यो त, नयाँ नयाँ हो।
नयाँ भन्दा नि ब्लेडहरू चाहिँ हामीले प्रिजर्भ गरेर राखेको छौँ।
ए ओके, त्यो एक्सचेन्ज गरिहाल्नु पऱ्यो भने कि?
हजुर हजुर, यो चाहिँ सर्भिसेबल नै छ होइन।
हजुर।
यो चाहिँ खास के भन्ने, अब स्पेस नभएर अर्को कम्पनीको दाइ, अब अर्को कम्पनीबाट हाम्रो स्पेस भएको भएर यहाँ चाहिँ।
अँ ए ओके, सबभन्दा ठुलो स्पेस चाहिँ तपाईँहरूको जस्तो छ है यहाँ त।
सिम्लीको पनि छ अर्को।
ए ओके, यतापट्टि पनि टुल्सहरू भयो।
अनि टुल्सहरू छ हाम्रो, जति पनि एयरक्राफ्टको मेन्टेनेन्सको लागि चाहिन्छ नि।
ए यति यति टुल्सले हुन्छ?
यति त यो अहिले सोमा मात्रै हो, अरू नै छ। अरू चाहिँ स्पेयर पार्ट्सहरू पनि छ।
कति होला कति होला? ए ओके,
यो चाहिँ टुल्सको बोर्ड मात्रै हो अहिलेलाई चाहिँ। अरू यो सबै ट्रलीहरू यो भित्र नि छ। यो चाहिँ अलि अब पर्सनल्ली दाइहरूले चाहिँ गरेर रजिस्टर गरेर राख्नुहुन्छ कि।
ए आफ्नो टुल आफै मजाले राख्ने।
हजुर हजुर,
यो चाहिँ पाइलटले राख्नुहुन्छ कि आफ्नो जसको चाहिँ कम्पनी हो?
यो चाहिँ कम्पनी नै राख्नुहुन्छ।
ए ओके, अनि एउटा कम्पनीको पाइलटले डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीमा नि उडाइरहेको हुन्छ?
त्यो चाहिँ हुँदैन।
ए ओके,
त्यो चाहिँ अब कम्पनीको हुन्छ नि, अब अन्डरस्ट्यान्डिङमा या एयरक्राफ्ट लिजमा ल्याएछ या केही छ भने चाहिँ मिल्छ, नत्र चाहिँ।
ए ओके,
यो चाहिँ हाम्रो इन्जिनियरिङ रुम हो।
हजुर।
अनि अब आज चाहिँ सायद दुईजना एब्सेन्ट हुनुहुन्छ उहाँ।
बाफ्रे, उयो माथिको बोर्डमा के हो?
यो चाहिँ हाम्रो जति पनि मेन्टेनेन्सहरू हुन्छ नि, इन्सपेक्सनहरू, त्यो चाहिँ हामीले अब कति त अब बिर्सिरहेको हुन्छौँ नि त, त्यो भएर गुगल सिटमा राखिरहेको छौँ कि, त्यो भयो भने चाहिँ हामीले मोनिटर गर्न सजिलो हुन्छ भनेर, कुनै पनि अब अप्रोचिङ इन्सपेक्सनहरू हामीले बिर्सिँदैनौँ भनेर।
हजुर हजुर हजुर। ए ओके,
त्यो भयो भने चाहिँ हाम्रो तिनवटा एयरक्राफ्ट छ, खास अहिले अपरेटिङ चाहिँ यो मात्रै हो। पहिला चाहिँ हाम्रो बिफोर लकडाउन चाहिँ तिनवटा थियो, त्यो भएर चाहिँ अनि हामी तिनवटाकै मोनिटर गरिरहेको छौँ।
ए ओके,
यो चाहिँ सबै म्यानुअलहरू छ कि तिनवटा एयरक्राफ्टको चाहियो नि त हामीलाई, त्यो भएर अझै यो त कम नै भनौँ, जति पनि रुल्स एन्ड रेगुलेसन हुन्छ सिभिल एभिएसनको त्यो पनि चाहियो।
हजुर।
एयरक्राफ्टको एयरफ्रेमदेखि लिएर इन्जिनदेखि लिएर हजुरको सबैको म्यानुअल चाहिने हुन्छ हामीलाई, त्यो भएर सबैको म्यानुअलहरू राखेको छ हामीले अपडेट।
ए
हाम्रो मेन जुन यो बनाउनुहुन्छ इन्सपेक्सनहरूको, उहाँको चाहिँ उहाँ हो प्लानिङ, उहाँ चाहिँ हिक्मत महजारा।
नमस्ते, नमस्ते दाइ। ए नमस्ते दाइ, काम गरिराख्नु भएको रहेछ, सरी डिस्टर्ब गर्न आएँ मैले।
हजुर, त्यस्तै छ।
मेन त यहाँ फाइलिङै रहेछ है।
हजुर,
हजुर सर।
तपाईँले अहिले चाहिँ के गरिराख्नु भएको छ त्यहाँ? हेर्न मिल्छ तपाईँले अहिले लेखिराख्नु भएको चिज?
अहिले म नेक्स्ट 300 आवर्समा इन्जिनको इन्सपेक्सन आउँदैछ, त्यसको कति टाइम बाँकी छ भनेर हेर्दैछु, अब कति आउँदैछ भनेर।
ए ओके, हिसाब गर्नुपर्छ।
हजुर, कति टाइम बाँकी छ, अब कहिले आउन लागेको छ, हामीसँग प्रिपेयर प्लान बनाउनुपर्छ कहिले गर्ने भनेर।
ए ओके, दर म्याथ त एकदम धेरै चाहियो यहाँ त।
हजुर, हस्, thank you.
हस् दाइ, thank you so much, thank you.
उहाँ चाहिँ हाम्रो क्वालिटी एसुरेन्स म्यानेजर हुनुहुन्छ।
ए नमस्ते, नमस्ते सर,
नमस्ते।
नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै छौँ
क्वालिटी सब ठिकठाक चलिरहेछ?
एकदम पर्फेक्ट पर्फेक्ट।
हजुरले चाहिँ सबैलाई यस्तो यस्तो चाहियो भनेर भन्नुहुन्छ होइन?
एज पर रेगुलेसन छ कि छैन भनेर।
अरू एज पर रेगुलेसन छ कि छैन भनेर
हजुर, हाम्रो सिभिल एभिएसनको
ए
हामी चेक गर्छौँ
रेगुलेसन अनुसार
ए ओके।
बेला बेलामा,
कि छैन भनेर।
यहाँ त यो ठाउँ, यो एरियाले त सेफ्टी त सबभन्दा प्रायोरिटी लिएर सेफ्टी नै हेर्ने भयो।
सेफ्टी नै हेर्नु।
अनि एउटा हेलिकप्टरको मेन्टेनेन्स कतिको गाह्रो छ?
होइन, गाह्रो र सजिलो भन्दा पनि त्यसले जे रिक्वायरमेन्ट छ त्यो फुलफिल गर्ने हो, त्यसलाई
तर एकदम टाइम टु टाइम गरिराख्नुपर्छ है एयरक्राफ्ट।
गरिराख्नु पर्छ। त्यसको चाहिँ मेनुअल हुन्छ, त्यो मेनुअल अनुसार काम गरिरहनु पर्छ।
ए हजुरको त धेरै एक्सपिरियन्स पनि भयो होला।
एक्सपिरियन्स धेरै भइसक्यो।
कति वर्ष भयो हजुरले गर्नु थाल्नु भएको?
मैले चाहिँ एभिएसन एक्सपिरियन्स नै 42 इयर्स।
वा, कहाँ कहाँ पढ्नुभयो?
मैले कलकत्तामा पढेको,
ए वा, कस्तो लेजेन्डरी मान्छे हुनुहुँदो रहेछ नि त यहाँ।
कलकत्तामा पढेको म पहिला
उहाँ चाहिँ पहिला आर्मीमा नि हुनुहुन्थ्यो, फर्स्ट इयर।
ए
सुरुमा आर्मीमा
उहाँ
भने त हजुर त यो सबैले चिन्छ हजुरलाई, लेजेन्ड।
टिचर।
हजुरको नामै पाइनँ मैले।
म एमके श्रेष्ठ भन्छ मलाई।
एमके श्रेष्ठ।
हजुर,
वा हजुर, धेरै खुसी लाग्यो हजुरलाई भेटेर पनि।
एकदम मलाई पनि खुसी लाग्यो तपाईँ यहाँसँग भेट भयो।
हजुर, thank you so much, thank you so much. हजुर राम्ररी काम गर्नु होला। हस् हस् हस्, thank you so much, thank you so much.
हस् हस्, thank you.
अनि त्यसपछि चाहिँ हाम्रो मेन्टेनेन्स म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ अनिल कुमार बस्नेत।
त्यो इन्ट्रेस्टिङ। हजुर, हेलो दाई, हेलो अगेन।
हजुर, हेलो।
दाइ चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, के ठिक छ।
के गर्दै हुनुहुन्छ त्यही मेन्टेनेन्सकै काम हो?
मैले यो अलर्ट सर्भिस बुलेटिनहरू हेर्दैछु जहाजको।
यो भनेको के हो दाइ?
यो भनेको जहाजलाई गर्नुपर्ने उहरू मोडिफिकेसनहरू
ए लाइक अपग्रेड पनि गर्नु मिल्छ?
मिल्छ, कम्पोनेन्टहरूलाई अपग्रेड गर्नु मिल्छ।
बेस लियो अनि बेसलाई अझ अझै एडभान्स एडभान्स बनाउँदै लान नि मिल्छ?
हजुर, यो कम्पनीमा पठाउनुपर्छ, उसले गरिदिन्छ।
ए ओके। अनि कति लाइफ हुन्छ एउटा हेलिकप्टरको?
एउटा हेलिकप्टरको लाइफ अनकन्डिसन हो,
है
लाइफ हुँदैन, अनकन्डिसन हो यसको।
हजुर, मैले बुझेअनुसार चाहिँ हजुर
तर मेजर इन्सपेक्सन हुन्छ, मेजर इन्सपेक्सन चाहिँ नि 12 इयरली यस्तो हुन्छ, तर लाइफ चाहिँ नि हुँदैन।
है हजुर,
अनकन्डिसन मोनिटरिङ, कन्डिसन मोनिटर गर्दै गएपछि त्यो नै उसको लाइफ
मैले सुनेको चाहिँ कुनै पनि एयरक्राफ्टको स्याल्भेज हुँदैन, त्यो जहिले पनि मेन्टेन मात्रै गरिराख्ने, त्यो नयाँ जस्तै नै भयो भने
हो। मेन्टेन यो ओभरअल कुनै आइटमहरू चाहिँ नि रिप्लेस गर्नुपर्छ सर्टेन आवर्समा एन्ड क्यालेन्डरमा।
हजुर।
तर जहाजको चाहिँ नि यो लाइफ चाहिँ नि हुँदैन। यो अनप्रेसराइज जहाज हेलिकप्टर भएर हेलिकप्टरको है, यो प्लेनमा हुन्छ।
ए प्लेनमा चाहिँ लाइफ। ए ओके,
प्रेसराइज नन प्रेसराइजको डिफ्रेन्ट उयो हुन्छ लाइफ।
ए ओके ओके ओके। एउटा हेलिकप्टरको मेन पार्ट यो भन्ने केही छ
मेन पार्ट त रोटर र इन्जिनै हो।
है?
हजुर,
त्यहाँ चाहिँ त्यसलाई के ग्रिजिङ गर्ने कि के के छ त्यसको?
होइन, पहिला ग्रिजिङ हुन्थ्यो यो ग्रिजिङ, अहिले चाहिँ नि ग्रिजिङ गर्नु पर्दैन। यो फाइबर ग्लास या कार्बन फाइबरको हुन्छ त्यो ऊहरू रोटरहरू अनि रोटर एट्याचमेन्टहरू, अनि त्यो भएर यसलाई ग्रिजिङ कम गरेको गर्नु त पर्छ, तर बेरिङहरूमा कम छ पहिलाभन्दा।
ए ओके, तपाईँले त एउटा ट्रान्सफर्मेसन देख्नुभयो होला पहिलादेखिको अहिलेको हेलिकप्टर है।
देखेँ मैले।
कति वर्ष भयो हजुरले गर्नु थाल्नु?
हजुर, मेरो 86देखि, 1986देखि गर्छु मैले।
ओहो, म जन्मिनुभन्दा अगाडिदेखि नै रहेछ नि त हजुरको अकुपेसन। त्यही त, रियल हिरोज त तपाईँहरू हुनुहुँदो रहेछ पछाडि बसेर के के हेर्दा भनेको। पहिलाभन्दा यो इक्विपमेन्ट्सहरू त लाइटर पनि भयो, स्ट्रङ्गर पनि भयो, मेन्टेनेन्स पनि कम र राम्रो एडभान्समेन्ट आएछ है।
लाइट स्ट्रङ्गर भयो। हजुर हजुर,
तपाईँको फेभरेट हेलिकप्टर चाहिँ कुन हो अहिलेसम्म?
मेरो त अहिलेसम्म 350 नै हो।
350 भनेको कुन कुन इयरको?
350 भनेको यो उसको एयरबस हेलिकप्टर हो।
ए ओके, नेपालमा कतिवटा छ?
हजुर, नेपालमा अहिले त्यही 22, 22वटा जति छ।
ए ओके, हजुर पनि टन्नै घुम्नुभयो होला।
घुमेँ
जब रमाइलो छ त है, टिम सानो रमाइलो रहेछ त।
जब रमाइलो छ, कहिले कहिले रिस्क पनि हुन्छ, राम्रै छ, हुन्छ, स्ट्रेस हुन्छ रेस्क्यु बेला।
हजुर, स्ट्रेस पनि हुन्छ होला, रेस्क्यु सबभन्दा स्ट्रेस त रेस्क्युको बेला होला है।
हजुर हजुर,
Thank you so much दाइ, तपाईँहरूले गरिराख्नु भएको कामको लागि है।
thank you. हजुर
हस्, thank you so much, thank you so much है। नमस्ते तपाईँलाई नि।
उहाँ चाहिँ हाम्रो स्टोर सुपरभाइजर,
नमस्ते।
ए ओके,
उहाँले चाहिँ जति नै हाम्रो एयरक्राफ्टको स्पेयर पार्ट्सहरू हुन्छ त्यसको चाहिँ इन्भेन्ट्रीको म्यानेजमेन्ट गर्नुहुन्छ उहाँले चाहिँ, प्रोक्युरमेन्टहरू
हजुर, ए ओके। अनि के पर्चेस गर्नुपर्छ भने डिसिजन हजुरले लिनुहुन्छ होला?
पछि अब म सिनियर इमिडिएट म्यानेजरको उसमा सजेसनमा अनि के के चाहिन्छ उहाँले लिस्ट दिनुहुन्छ।
अन्डरमा।
विभिन्न अब 600 आवर्सदेखि लिएर 50 आवर्स अनि त्यो 300 आवर्सको चाहिँ मेन्टेनेन्स हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यो आइटमलाई चाहिँ हामीले चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ र मेन्टेनेन्सलाई जस मेन्टेनेन्सलाई रोक्नु भएन
ए ओके, हजुरको म्यानेज त सुपर डुपर फास्ट हुनु पऱ्यो, एफिसियन्ट भन्न बित्तिकै है।
भन्ने बित्तिकै। अब गाल पर्ने पनि हो यो एभिएसन स्टोर भनेको। अब केही सामान हामीले गऱ्यो भने त्यो मेन्टेनेन्स रोकिन्छ अनि त्यो चाहिँ गाल चाहिँ यो स्टोरलाई पर्ने पनि हुन्छ।
सबभन्दा धेरै स्ट्रेस तपाईँलाई पर्ने रहेछ यहाँ, सबैलाई आएर तपाईँकोमा आयो नि त होइन।
पर्ने त हजुर हजुर।
हजुर त thank you दाइ, thank you हजुरलाई है। दिदी के छ अनि?
उहाँ चाहिँ हाम्रो दिदी।
हाम्रो दिदीले नि मिठो मिठो चिया खुवाउनु भयो।
हजुर।
हजुर पनि यता बस्नुहोस् दिदी। हजुर चाहिँ कति वर्ष भयो यहाँ बस्नुभएको?
म
कति वर्ष भयो दिदी?
64 वर्ष यहाँ काम गरेको।
होइन होइन, यहाँ काम गरेको चाहिँ कति 7 वर्ष भयो होला, 7 कि 8,
ए 6 वर्ष भइसक्यो।
6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर, 6 वर्ष।
ए रमाइलो छ दिदी यता। कता कता बस्नुहुन्छ?
रमाइलो छ। यो भक्तपुर हो।
भक्तपुरबाट गाडी चढेर आउनुहुन्छ।
हजुर हो।
अनि कति बजीदेखि कति बजीसम्म?
5:30मा गाडीमा आउने सर।
बिहान नै?
बिहान
अनि कति बजी जाने?
3 बजे 2:30 जाने सर।
ए तपाईँ हेलिकप्टर चढ्नु भएको छ?
दिदी डराउनुहुन्छ।
सर डराउँदा डर छैन है,
ल एकचोटि चढाउनु पऱ्यो है दिदीलाई पनि है।
दुईचोटि बसिसक्यो सर।
दुईचोटि चाहिँ चढिसक्नु भयो।
हो हजुर, रमाइलो हजुर।
ए दुईचोटि चढ्नुभयो, रमाइलो भयो। कहाँ कहाँ जानुभयो?
उता घुमेर यता।
दिदी अलि लजाउनु।
हजुर।
ठिक छ ल, चढ्नु भएछ, कस्तो खुसी लाग्यो हजुरलाई नि, रमाइलो हुन्छ नि त हेलिकप्टर चढ्नु हो।
एकदम खुसी भयो सर। हजुर।
को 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 जानुभएको थियो?
यो को को सरहरूसँग।
सरहरूले घुमाउनु लानुभयो। वा ल यहाँको सरहरू एकदम राम्रो हुनुहुँदो रहेछ है।
हजुर सर। हजुर।
हजुर, thank you,
हस्, thank you so much, thank you so much.
thank you.
ल तपाईँ लास्ट एकचोटि बाहिर आउनुहोस्।
म
अब हामी तपाईँको जब चाहिँ कतिको रमाइलो छ?
रमाइलो नै
You're the youngest staff here
probably.
almost होइन?
हजुर हजुर।
अनि कतिजना हुनुहुन्छ त?
यहाँ चाहिँ टोटल हाम्रो यहाँ चाहिँ 20-30 जना जति हुन्छ।
टोटल तपाईँको 30जना हो? ए लाइक 2 सिफ्ट 3 सिफ्ट हुने भएर।
हजुर हजुर हजुर, 2 सिफ्ट हुन्छ हाम्रो।
ए ओके, तर यसो एकै टाइममा चाहिँ थोरैजना नै हुने रहेछ।
हजुर हजुर, कतिको चाहिँ आज डे अफ पनि छ, कतिको चाहिँ बिहानको ड्युटी छ, डेमा आउनेहरूको हुन्छ।
ए ओके, लकडाउन भएर त्यसपछि नि फरक पऱ्यो होला है।
हजुर, हाम्रो चाहिँ प्रायः सिफ्ट त्यस्तो नै हुन्छ।
ए यस्तो नै हो।
हजुर,
अहिले कस्तो छ, राम्रो भइरहेछ?
अहिले चाहिँ स्मुथ भइरहेछ। अब अहिले चाहिँ भनौँ न एउटा मात्रै एयरक्राफ्ट अपरेटमा छ हाम्रो। अब बिस्तारै दुइटा भएपछि चाहिँ अलिक गाह्रो नै हुन्छ, अलिक प्रेसरै हुन्छ।
हेक्टिकै हुन्छ।
हजुर,
अनि तपाईँ चाहिँ कति कहाँ कहाँ जानुभयो घुम्न?
म चाहिँ गोसाइकुण्ड, लुक्ला अनि धादिङ गएको छु अहिलेसम्म।
ए वा, तपाईँ चाहिँ कति भयो यता गर्नुभएको?
मैले चाहिँ 6 इयर्स भइसक्यो।
तपाईँ पनि 6 इयर्स भयो, सँगसँगै आउनु भएर छ तपाईँहरू होइन दिदी?
हजुर। दिदी अलिकति अगाडि हो मभन्दा।
अलिकति अलिकति त हो, तर यति यङमा नि मजाले जस्तो तपाईँ चाहिँ अब के छ तपाईँको फ्युचरमा, तपाईँको प्रस्पेक्ट के छ, के गर्न सक्नु?
हजुर हजुर। फ्युचरमा चाहिँ अब त्यस्तो के भन्ने, अब यहाँ चाहिँ अलिक त्यति छैन मेरो, किनभने म्यानेजमेन्ट ब्याकग्राउन्डको हो म।
ए ओके, तपाईँले चाहिँ म्यानेजमेन्ट चाहिँ हेर्नुहुन्छ?
अनि यहाँ चाहिँ हजुर, यहाँ चाहिँ सबै सबै डकुमेन्ट वाइजहरू अनि इन्सपेक्सनको मोनिटरहरू गर्छु।
ए
अनि यहाँ चाहिँ अलिक करियर वाइज चाहिँ अलिक छैन, हेर्दैछु बाहिरतिर।
ओके ओके ओके, तर सो फार सो गुड, राम्रो काम गरिराख्नु भएको छ, रमाइलो छ।
हजुर, अहिले चाहिँ सेटिस्फ्याक्सनै छ। हजुर
It's a very different kind of work होइन।
हजुर, thank you.
ल हस् त, thank you so much, thank you. Sorry मैले सरप्राइज गरेर यत्तिकै आएर अचानक मेरो नि प्लान थिएन यो गर्ने, तर म भित्र आएँ अनि I saw so many like people working behind होइन।
प्रिपेयरै थिएन।
मैले लाइक कति धेरैचोटि चढ्न पाएको छु, तर राम्ररी पछाडि बुझ्न सकिएन कहाँ के छ भनेर। आज अलि भने बुझ्यो, स्मल फ्यामिली, मलाई त प्याराडाइम टाइपको लागिदिरहेको क्या, सबैजना टक टक काम गरिरहेको छ, सानो फ्यामिली तर राम्रो काम, दामी काम भइरहेछ यहाँ। सो अब चाहिँ एकछिन हेलिकप्टरतिर जाउँ।
र हाम्रो यात्रा सुरु हुन्छ कि हुँदैन यसो बुझ्न जाउँ है त।
पुगेपछि होइन झर्छ नि, अनि झरेपछि जस त्यो ठ्याक्क पछाडि हुन्छ, घुमिरहेको हुन्छ, अनि त्यो मेरो सिग्नेचरवाला सर्ट खिच्नुपर्छ कि।
कस्तो होला?
त्यस्तो यस्तै उठाएर
सबलाई आफ्नो आफ्नै परेको छ क्या, सबलाई आफ्नो बालै जाने मान्छे।
अब बिचरा फर्स्ट टाइम हो नि त, गर्न पाओस्। त्यत्रो खिच्दा तिम्रो उसले आफ्नो एउटा नखिचोस्।
दाइ म पनि कलेज हेलिकप्टरमा जाँदैन थिएँ, मेरै फर्स्ट टाइम हो।
होइन, तर जे होइन मेरो त खिच्नु पऱ्यो नि त। तपाईँको त जे पनि आइहाल्यो नि, त्यत्रो आइसक्यो, अब अझै आउनु बाँकी छ होइन।